गत शुक्रबार रिलिजमा आएको नेपाली मुभी डिग्री माइला आज रिलिज भएको 8 दिन भइसकेको छ भने त्यसैगरी चैत 9बाट रिलिजमा आएको महाजात्रा मुभीले डिग्री माइलाको बक्स अफिसलाई टक्कर दिइरहेको छ आज 29 दिनसम्म आइपुग्दासम्म भने आज यी दुवै मुभीहरूको बक्स अफिस कलेक्सनको बारे चर्चा गर्नेछौँ। महाजात्रा मुभीबाट यो मुभीलाई प्रदीप भट्टराईले निर्देशन गरेका छन् भने महाजात्रा यो जात्रै जात्राको तेस्रो पार्ट रहेको थियो भने मुभीमा हामीले हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र झा, वर्षा राउत, रविन्द्र सिंह बानिया, शिशिर वाङदेल, दिव्यदीप, प्रवीण खतिवडा, सुमन कार्की आदिको अभिनय रहेको छ भने महाजात्रा मुभीले कमेडी शैलीबाट देशको राजनीतिक व्यवस्थालाई राम्रो व्यङ्ग्य हान्न सफल भएको थियो भने मुभी रिलिज टाइममा पनि राम्रो वर्ड अफ माउथको कारणले गर्दा आज 29 दिनसम्म आइपुग्दा पनि गत साता मात्र रिलिजमा आएको डिग्री माइलालाई पनि टक्कर दिइरहेको छ। त्यसैले पनि महाजात्रा मुभीले हिजो 28 दिनको दिन पनि 15 लाख बेसीको बक्स अफिस कलेक्सन गरिसकेको छ भने यो मुभीले हिजो 28 दिनसम्म आइपुग्दासम्म 15 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भनेदेखि मुभीको आजको अर्ली एस्टिमेट हेर्दाखेरि 15 देखि 20 लाखकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने महाजात्रा मुभीको बजेट 2.5 करोड रहेको थियो भनेदेखि मुभीले 2.5 करोडको तेबर चौबर कमाइसकेको छ र मुभी अल टाइम ब्लकबस्टर भइसकेको छ नेपाली बक्स अफिसमा। र अबको केही हप्ता नेपाली मुभीहरू रिलिज नआउने भएकोले गर्दा पनि हलहरू खाली रहनेछ र बक्स अफिसमा टक्कर भनेको डिग्री माइला मुभीको पनि त्यस्तो खासै कमाइ नरहँदाखेरि यो मुभीको कलेक्सन अझै राम्रो बढ्दै जाने देखिरहेको छ भने तपाईहरुलाई के लाग्छ, महाजात्रा मुभीको life time box office collection कति हुन्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। अब भने कुरा गरौँ गत साताबाट रिलिजमा आएको डिग्री माइला मुभीको। डिग्री माइला मुभीलाई रामबाबु गुरुङले निर्देशन गरेको थियो भने मुभीमा हामीले दयाङ राई, आचल शर्मा, विजय बराल, कमलमणि नेपाल, माउसे गुरुङ, बुद्धि तामाङ आदिको अभिनय रहेको थियो भने डिग्री माइला मुभीले एउटा डिग्री पास गरेको व्यक्तिको घमण्ड र देशको शिक्षा स्तरलाई कमेडी शैलीबाट प्रस्तुत गरेको छ र यो मुभी रिलिज टाइममा पनि मिक्स रिभ्यूको कारणले गर्दा बक्स अफिसमा सोचे अनुसारको व्यापार गर्न भने सफल भइरहेको छैन र बक्स अफिसमा एकदमै हिट भनेर चिनिने रामबाबु गुरुङको यो निर्देशनमा पनि यो मुभीबाट चुकेको जस्तो देखिन्छ र त्यसैले यो मुभीको पहिलो र दोस्रो दिन गरेर 2 करोड 6 लाखको ग्रस कलेक्सन गरेको थियो भने डिग्री माइला मुभीले हिजो सातौं दिन 12 लाखको मात्र ग्रस कलेक्सन गर्न सफल भएको छ र अहिलेसम्म डिग्री माइलाले 7 दिनसम्म आइपुग्दासम्म 4 करोड 50 लाखसम्मको ग्रस कलेक्सन गरेको बुझ्नमा आएको छ भने यो मुभीको आजको अर्ली एस्टिमेट हेर्दाखेरि यो मुभीले आज पनि 10 देखि 12 लाखकै ग्रस कलेक्सन गर्ने देखिएको छ भने अब आउँदो हप्ताहरूमा त्यस्तो ठुलो कुनै नेपाली मुभीहरू रिलिज नहुने हुँदाखेरि मुभीको बाटो खुल्ला रहे तापनि महाजात्रा मुभीले राम्रो टक्कर दिइरहेको बेलामा यो मुभीलाई आफ्नो बक्स अफिसमा राम्रो कलेक्सन देखाइराख्न भने धौधौ पर्ने देखिरहेको छ भने डिग्री माइला मुभीको बजेट 2.5 देखि 3 करोडको रहेको बुझ्नमा आएको छ। यसैले गर्दा यो मुभीलाई हिट हुन पनि 5 देखि 5.5 करोडको कलेक्सन गर्नुपर्ने हुन्छ र त्यो कलेक्सन चाहिँ गर्ने देखिरहेको छ त धौधौ भए तापनि र हिट हुने त शङ्का देखिएको छ, तर सुपर हिट र ब्लकबस्टर चाहिँ यो मुभीले नसोचेको जस्तो देखिनेछ भने तपाईहरुलाई के लाग्छ, डिग्री माइला मुभीको life time box office collection कति हुन्छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै। महाजात्रा र डिग्री माइला मुभीको बक्स अफिस कलेक्सन। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीको बक्स अफिस कलेक्सन जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.